प्रभात माध्यमिक विद्यालयको यस वर्ष हीरक जयन्ती वर्ष मनाइरहेको परिप्रेक्ष्यमा आज तेस्रो कार्यक्रम अन्तर्विद्यालय चित्रकला प्रतियोगिता भइरहेको छ। यसैलाई हामी जोड्ने प्रयासमा छौँ। मस्तै ज्याजो सिराउला सिराउला
केशर मले छु, केशर मले जामे।
स्कुललाई यको सहभागी जो छ।
कार्यक्रमको सभाध्यक्षको निम्ति सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनका निम्ति म यसै काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष राजेश डङ्गोलज्यूलाई स्टेजमा आएर विशिष्ट अतिथिको आवश्यकता पर्ने भएकोले विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति यस विद्यालयका पूर्व प्रधानाध्यापकलाई धेरै लामो समयसम्म विद्यालयमा योगदान गर्ने सफल व्यक्तित्व, सफल प्रधानाध्यापक नातिकाजी महर्जन सरलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
ओ जिम्मा खान त खाने त्यो हाम्रै हो क्या, मैले त्यहीँ छोडिदिएँ। नेट हुनु होला
यसै गरी विद्यालय व्यवस्थापन समितिका सल्लाहकार कयामुद्दिन सरलाई पनि म स्टेजमा आएर आसन ग्रहण गर्नका लागि सरलाई म आएर स्टेजमा आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु।
सर हुनुहुन्न।
तालीले स्वागत गर्नुहोला। यसै गरी विद्यालय इन्चार्ज सुमन शाक्य म्यामलाई पनि स्टेजमा आएर आवश्यक पर्छ। त्यसैले लामो समयदेखि कलाका क्षेत्रमा लाग्नुभएका विशिष्ट त्रय व्यक्तित्व, तीनजना व्यक्तित्वलाई म स्टेजमा आसन ग्रहणका लागि निम्त्याउँदैछु। उहाँहरू निर्णायक मण्डलमा रहनु भएको छ, तर सायद उहाँहरू माथि निर्णयमा लगातार लागिराख्नु भएको लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ सुनिता थापा, सरोजिनी श्रेष्ठ र विनिता बुद्धाचार्य। उहाँहरूलाई पनि स्टेजमा आएर आसन कृपया तालीले स्वागत गर्नुहोला। उहाँलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सरोजिनी श्रेष्ठ, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विनिता बुद्धाचार्य, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस प्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, इन्चार्ज तथा यस विद्यालय अन्तर्विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। जी हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको सम्पूर्ण आदरणीयहरूमा आभार व्यक्त गर्दछु। हजुरहरू यस कार्यक्रमको अन्तसम्म धैर्यतासम्म बसिदिनु हुनेछ भन्ने आशा राख्दछु। यहाँहरू सम्पूर्णलाई यस प्रभात हीरक जयन्तीको कार्यक्रम अन्तर्गत अन्तर्विद्यालय स्तरीय चित्रकलामा स्वागत गर्न चाहन्छु। स्वागतम। यसको अतिरिक्त हीरक जयन्तीको उपलक्ष्यमा यही 2082 साल श्रावण।
धन्यवाद अञ्जना म्याम, एकदम सारगर्भित स्वागतको लागि। अब मैले यस हाम्रो चित्रकला प्रतियोगितामा 22वटा विद्यालयबाट शिक्षक शिक्षिकासहित विद्यार्थीहरू पाल्नु भएको छ, तैपनि सबैको विचार यहाँ स्टेजमा राख्न असम्भव भयो। यसर्थ यहाँ उपस्थित प्रधानाध्यापक, शिक्षक प्रतिनिधिहरूमध्येबाट मैले अरुणोदय आवासीय आधारभूत विद्यालय के म्याम विमला पाण्डे म्यामलाई यहाँ आएर आफ्नो आसन ग्रहणको क्रम अहिलेलाई थाती राख्दै अब कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अबको कार्यक्रम छ आजका प्रमुख अतिथि नातिकाजी महर्जनज्यूबाट सानो मन्तव्यको। तसर्थ सरलाई म आफ्नो विचार मन्तव्य राखिदिनु हुनका निम्ति यहाँ स्टेजमा आमन्त्रण गर्दछु। कृपया तालीले उहाँलाई स्वागत गरिदिनु होला।
विद्यालयका वर्तमान प्रधानाध्यापक र डायसमा उपस्थित हुनुहुने विद्यालयका व्यवस्थापन समितिका सदस्यहरू, जजहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक, शिक्षक र विद्यार्थी भाइ बहिनीहरू, अब 2082 साल यस विद्यालय 75 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यो हीरक जयन्तीको रूपमा यो वर्ष मनाउँदैछौँ। यस वर्ष विद्यालयले विभिन्न किसिमका प्रोग्रामहरू सञ्चालन गर्ने गरेका छन्। अब विद्यालयबाट सञ्चालन गरेको यो तेस्रो कार्यक्रम हो। सबभन्दा पहिले यस विद्यालयबाट प्रवेशिका परीक्षा पास हुने विद्यार्थीहरू, शिक्षक, भूतपूर्व शिक्षक, वर्तमान शिक्षकहरूको एउटा वनभोजको कार्यक्रम हो। यसले विद्यार्थी र शिक्षकहरूको बिचको जुन सुमधुर सम्बन्धलाई दर्शाएको थियो। 2032 सालबाट प्रवेशिका परीक्षा पास गर्ने झन्डै झन्डै 49 वर्ष अगाडि, 49-50 वर्षकै अगाडि बढ्नु पर्यो र वर्तमान समयमा भर्खर भर्खर पास हुने विद्यार्थीहरूको बिचमा पनि एउटा चिनापट्टि गर्ने, आपसमा खिर भोजन गराउने र रक्तदान गर्ने कार्यक्रम पनि सञ्चालन भएको थियो। यो दोस्रो कार्यक्रम। आज यो चित्रकला प्रतियोगिताको कार्यक्रम सञ्चालन भयो। यसमा चाहिँ कति 22वटा विद्यालयले भाग लिनुभएको रहेछ र विद्यार्थीहरूले।
माविले राज्य माध्यमिक विद्यालय बानेश्वरको प्रतिनिधि शिक्षकलाई म स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै लोकित आधारभूत विद्यालय मुन्ना देवान फकीर। यस्तै लोकित आधारभूत विद्यालयको तालीले स्वागत गरिदिनु होला। यसै गरी बाल सेवा मावि गौरी कुमारीलाई म स्टेजमा निम्त्याउँछु, बाल सेवा मावि। यस्तै अंश चौहानलाई स्टेजमा निम्त्याउँछु, बाल सेवा मावि। प्रतिनिधिलाई म स्टेजमा निम्त्याउँछु, बाल सेवा माध्यमिक विद्यालय झोछे। आयुषी चौधरी मावि विद्यालय जनजागृति माध्यमिक विद्यालयको प्रमाणपत्र लिन शिक्षक सहनाज खातुन श्री कङ्केश्वरी आधारभूत विद्यालय प्रतिनिधि शिक्षक कङ्केश्वरी आधारभूत विद्यालय ढोकाटोल, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। मिष्टी शान्ति शिक्षा मन्दिर माध्यमिक विद्यालय ठैटीको शिक्षक प्रतिनिधिलाई म यहाँ आएर सन्तोषी श्रेष्ठ, पञ्चकन्या आधारभूत विद्यालय मिलन नेपाली आउँछु। शिक्षक प्रतिनिधि टङ्गाल माध्यमिक विद्यालय प्रतिनिधिलाई पनि म स्टेजमा नेपाल यादव कुलेश्वर मावि कुलेश्वर माध्यमिक विद्यालय शिक्षक प्रतिनिधि राम सुनिल जयसवाल कुलेश्वर मावि गीता माता माध्यमिक विद्यालय के रोजिसा ठटाल गीता माता माध्यमिक विद्यालयका शिक्षक कृपा श्रेष्ठ जनप्रभात माध्यमिक विद्यालय शिक्षक प्रतिनिधि जनप्रभात माध्यमिक विद्यालय शिक्षक प्रतिनिधि कन्या मन्दिर माध्यमिक विद्यालय उहाँलाई सचिन नेपाली बाल विकास आधारभूत विद्यालय सचिनका आधारभूत विद्यालय। जेनिसा तामाङ शिक्षा माध्यमिक विद्यालय नातिकाजी महर्जन, राजेश डङ्गोल सर लगायत सम्पूर्णलाई धन्यवाद दिँदै अब घडी अब लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। कृपया धैर्य गर्नुहोला। अब 10 मिनटभित्रमा हाम्रो कार्यक्रम पनि सकिन्छ। अनि स्कुलको प्रमाणपत्र पाउनु भएको छैन, एकछिनपछि त्यो पनि पाउनुहुन्छ, तर कसरी पाउनुहुन्छ त्यो अलिकति प्रक्रियागत रूपमा छुट्टै छ। अहिलेलाई अब जे छ त्यसैमा बसिराख्नु होला, केही समयपछि तपाईँहरूको पनि प्रतिनिधित्व हुन सक्छ है त प्रमाणपत्रको निम्ति। वितरण गरिदिनु हुनका निम्ति म राजेश डङ्गोल सरलाई अनुरोध गर्दछु। र यसै गरी त्यो इन्स्ट्रुमेन्ट जुन छ त्यो इन्स्ट्रुमेन्ट प्रदान गरिदिनु हुनका निम्ति म नातिकाजी महर्जन सरलाई अनुरोध गर्दछु। र म यहाँ सरस्वती नगद पुरस्कार प्रदान गरिदिनु हुनका निम्ति म विद्यालयका प्रधानाध्यापक राजेश्वरमान श्रेष्ठ सरलाई अनुरोध गर्दछु। र अब म यहाँ प्रथम, द्वितीय, तृतीय सान्त्वना स्थान कसले प्राप्त गर्यो भयो? सान्त्वना प्राप्त गर्न सफल शहीद शुक्र माध्यमिक विद्यालय के छात्रा लालसा कुमारी, कोड नम्बर 11 थियो। शिक्षक प्रतिनिधिलाई पनि म स्टेजमा बोलाउँछु र सान्त्वना विजेता लालसा कुमारीलाई पनि म स्टेजमा निम्ति आउँछु। सुनमा सुगन्ध हुनेछ। पद्मोदय माध्यमिक विद्यालयका छात्र ब्रायन भाट शिक्षक प्रतिनिधि सहित यहाँ उपस्थित भइदिनु हुन म प्रतिनिधि शिक्षक सहित आइदिनु होला। हामी तेस्रो पुरस्कार विजेता को पर्यो त उहाँको नाम लिन जाँदैछौँ, स्कुलको नाम लिन जाँदैछौँ। शिक्षक प्रतिनिधि सहित आउनु पर्नेछ पुरस्कार लिनका निम्ति। उहाँको कोड छ 041। सायद विद्यार्थीलाई म होला भन्ने थाहा होला, अरूलाई थाहा हुँदैन। 041 शान्ति निकुञ्ज मावि पारस धामी, उहाँलाई म पनि स्टेजमा आमन्त्रण गर्दछु। सहित उहाँ सम्मानित हुनुभएको छ प्रमाणपत्रले। धेरै धेरै पुरस्कार गर्न सफल हुनुभएको छ। कोड नम्बर 014 विद्यार्थीले, नाम छ राजु नेपाली, अरुणोदय आधारभूत विद्यालय। राजु नेपालीलाई धेरै धेरै धन्यवाद। अरुणोदय माध्यमिक विद्यालयको शिक्षक प्रतिनिधि यो चित्रकला प्रतियोगिता
व्यवस्थापन समितिका अध्यक्ष राजेश डङ्गोलज्यू, त्यस्तै प्रमुख अतिथि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा अहिले हाल विद्यालय व्यवस्थापन समितिका सल्लाहकार। हीरक जयन्ती मनाउँदै गर्दा हामीले विद्यालयका पूर्व विद्यार्थीहरू सम्झ्यौँ, पूर्व शिक्षकहरू सम्झ्यौँ र छिमेकी विद्यालयका शिक्षकहरू र विद्यार्थीहरूलाई पनि सम्झ्यौँ। यो नै यसमा सहभागी हुनुभएको नै हाम्रो लागि ठुलो यहाँहरूको गुण हो जस्तो लाग्छ। हामीले यस्तै निरन्तर कार्यक्रम गर्नेछौँ, यहाँहरूको सहभागिता यस्तै हुनेछ, यस्तै सक्रिय सहभागिता हुने गर्यौँ। त्यस्तै 29 गते रक्तदान र खीर भोजन कार्यक्रम गर्यौँ। यो जेठको 23 गते हामी चित्रकला प्रतियोगिता गर्यौँ। अब यसपछि अर्को श्रावणमा छ, असारमा बर्खा लाग्ने हुँदा हामीले असार एउटा छोडेका छौँ। श्रावणमा विद्यार्थीहरूको हिजे प्रतियोगिता, हामी हिजे प्रतियोगिताको लागि पत्र यहाँहरूलाई पठाउनेछौँ, यहाँहरू पनि सहभागी हुनुहोला। ठिक छ। मलाई के लाग्छ भन्दाखेरि यहाँहरू सबै मलाई विद्यालय परिवार जस्तै अलिक ठुलो परिवारमा यहाँहरू सबै जस्तो लाग्छ। कतै बेला चाहिँ पुरै टेक्निकल कारणले छुटेको भए पनि यहाँहरूको फोन पाउँ। मैले मिति अहिले नै तोकेको छु श्रावण 22 गतेको लागि। त्यस्तै अर्को कार्तिक 27 गते, कार्तिक 27 गते अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता छ। र त्यसपछि अर्को हाम्रो हामी समाजमा रहन्छौँ, समाजलाई पनि लाभान्वित होस्, हामीलाई पनि लाभान्वित होस् भनेर हामीले विभिन्न हेल्थ क्याम्पहरू राख्दैछौँ। त्यो हेल्थ क्याम्प हामीले फेसबुकमा पोस्ट गर्नेछौँ र त्यसबाट पनि यहाँहरू पनि लाभान्वित हुनुहोस् भन्ने रहेको छ। र स्मारिका।
यहाँ विद्यालय सहभागी विद्यालयको प्रमाणपत्र गीता माता माध्यमिक विद्यालय विजेश्वरीको प्रमाणपत्र बाँकी रह्यो। कोही हुनुहुन्छ भने विद्यापूर्ण भूमिका खेल्नुहुने महान हस्तीहरू हुनुहुन्थ्यो।
कलाकारिताको क्षेत्रमा प्रख्यात व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू। सुनिता थापा, उहाँलाई म स्टेजमा निम्ति आउँछु। कृपया सुनिता थापा स्टेजमा आएर आफ्नो प्रमाणपत्र अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र र मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी गरिदिनु भएको थियो विनिता बुद्धाचार्य, उहाँलाई पनि म यहाँ आएर आफ्नो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। उहाँ यसै विद्यालयको भूतपूर्व विद्यार्थी हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ यसै विद्यालयको विद्यार्थी पनि हुनुहुन्छ। कृपया तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।